नमस्ते कोनिचिवा। आज चाहिँ हाम्रो लेसन 16 को चाहिँ बुकको ग्रामरको पार्ट छ है त। बुनखे र रेबुनको पालो छ है त। अब बुनखेमा हेर्नुहोस् इचिबानमा के लेखेको छ, जस्तै इचिबानमा हेर्नु होला, आशा जोगिङगो सित्ते स्यावा ओ आबित्ते खाइसाए इकिमास भनेर लेखेको छ। यसको मिनिङ के हो त? आशा भनेको बिहान, जगिङगो सित्ते भनेको जगिङ गरेर हैन, सावा आबित्ते भनेको चाहिँ सावर लिएर, अनि खाइसकिमास भनेको कम्पनीतिर जान्छु। अब यसको मिनिङ के भयो त? आशा जोगिङगो सित्ते सावा ओ आबित्ते खाइसकिमास भनेको चाहिँ बिहान जगिङ गरेर हैन, जगिङ गरेर, यो चाहिँ अब के भयो त? अब यो गरेर भन्ने मिनिङ बुझ्यो है त। बिहान जगिङ गरेर सावर लिएर खाइसकेमास भनेको कम्पनीतिर जान्छु भन्ने मिनिङ बुझियो। निबान जाऊँ, कोन्सातो गा ओवाते कारा रेसुतोरान्दे सोकुजी सिमास्ता भनेको चाहिँ कन्सर्ट सकेपछि हैन, कन्सर्ट सकेपछि, काराले के जनायो त? पछि जनाए। कन्सर्ट सकेपछि रेस्टुरेन्टमा हैन सेकुजी सिमास्ता भनेको चाहिँ खाना खाए भनेको है। सेकुजी भनेको के हो त? मिल हैन, मिल गरे भन्ने मिनिङ बुझिन्छ है त। कन्सर्ट गा ओवाते कारा रेस्टुरेन्टे सेकुजी सिमास्ता भनेको चाहिँ कन्सर्ट सकेपछि रेस्टुरेन्टमा खाना खाए अथवा मिल गरे भन्ने मिनिङ बुझियो है त। अब यो कारा आउँदाखेरि चाहिँ अगाडिको काम चाहिँ के हुनु पर्यो त? फिनिस हुनु पर्यो, अनि मात्रै यो काम सुरु हुन्छ पछाडिको है त। अर्कोमा जाउँ सानबानमा, ओसाका वा ताबेमोनो गा ओइसी देश भने के हो त? ओसाकामा चाहिँ खानेकुरा मिठो छ भन्ने मिनिङ बुझियो हैन। नाउन वानमा वा पार्टिकल आउने, नाउन टूमा गा पार्टिकल आउने, अनि पछाडि एडजेक्टिभ देश हैन। ओसाका वा ताबेमोनो गा ओइसी देश हैन, ओसाकामा चाहिँ खानेकुरा, ताबेमोनो भनेको खानेकुरा, खानेकुरा मिठो छ भन्ने मिनिङ बुझियो अथवा मिठो हुन्छ भन्ने मिनिङ बुझियो। यनबानमा जाउँ, कोनो हेया वा हिरो कुत्ते आखरी देश। अब हिरोई भने के हो त? वाइट, फराकिलो। अब अगाडि के छ त? इएक्जिट छ त। इएक्जिट हुँदाखेरि इल अगाडि के लाउने? कुत्ते लाउने, अनि हिरो कुत्ते हुन्छ है त, हिरो कुत्ते। अनि आखरी भनेको ब्राइट हैन, उज्यालो। कोनो हेया वा हिरो कुत्ते आखरी देश भनेको मिनिङ के हो त? यो कोठा चाहिँ हैन, हिरो कुत्ते, हिरो यसमा चाहिँ दुईटा जोडिया छ है, फराकिलो अनि उज्यालो हैन। यहाँ के भन्नु खोजेको, डाइरेक्टली भन्नु खोजेको के भन्दाखेरि चाहिँ यो कोठा चाहिँ फराकिलो छ अनि के छ त? उज्यालो छ, ब्राइट छ भन्नुको मिनिङ बुझिन्छ। तर यसलाई चाहिँ मिलाएर भन्दाखेरि चाहिँ कुनै हेया वा हिरो कुत्ते आखरी देश भनेको यो कोठा चाहिँ फराकिलो हुन साथै अनि ब्राइट छ, उज्यालो छ भन्ने मिनिङ बुझिन्छ है त। नभए डाइरेक्टली भन्दा चाहिँ फराकिलो छ अनि ब्राइटनेस छ, उज्यालो छ भन्ने मिनिङ बुझिन्छ डाइरेक्टली चाहिँ। तर अलिकति लय मिलाएर अलिकति ग्रामर हालेर भन्नुपर्दाखेरि चाहिँ हैन यो कोठा चाहिँ फराकिलो हुन साथै हैन उज्यालो छ भन्ने मिनिङ बुझियो। त्यसै गरी रेबुनमा जाउँ, दुईचीमा किन नानी हो सिमास्ताका, हिजो के गर्नुभयो हैन। अनि के भन्छ अर्कोले? त्योस्यो खाने इत्ते, इत्ते भनेको चाहिँ गएर है, त्योस्यो खाने इत्ते भनेको के हो त? गएर, लाइब्रेरीतिर गएर होन ओ खारित्ते, खारित्ते भनेको चाहिँ सापटी लिएर हैन, सापटी लिएर, सोरेकारा भनेको त्यसपछि, तोमोदाचिनी आइमास्ता भनेको साथीलाई भेटेको थिए। अब के भयो त? तोस्यो खाने इत्ते होन ओ खारित्ते सोरेकारा तोमोदाचिनी आइमास्ता भनेको चाहिँ लाइब्रेरीतिर गएर किताब सापटी लिएर त्यसपछि साथीलाई भेटेको थिए भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ, दाइगाकु मादे दौयाते इकिमासका, दौयाते भनेको कसरी, हाउ हैन।
दाइगाकु मादे दोयाते किमासका, युनिभर्सिटीसम्म कसरी जानुहुन्छ भनेर क्वेसन गर्छ है। अर्कोले के भन्छ त? क्योतो एकी कारा जिउरोकु बानो बासुनी नोते दाइगाकु माएदे ओरिमास भन्छ। यसको मिनिङ के हो त? क्योतो स्टेसनबाट अथवा क्योतो स्टेसनदेखि 16 नम्बरको बसमा चढेर, अब यहाँ के भयो त? चढेर अनि विश्वविद्यालय अगाडि झर्छु अथवा ओर्लन्छु भन्ने मिनिङ बुझ्यो है त। क्योतो एकीकारा जिउरोकु बानो बासुनी नोते दाइगाकु माएदे ओरिमास भने के अरे? क्योतो स्टेसनबाट अथवा क्योतो स्टेसनदेखि 16 नम्बरको बसमा चढेर विश्वविद्यालय अगाडि झर्छु अथवा विश्वविद्यालय अगाडि चाहिँ ओर्लन्छु भन्ने मिनिङ बुझिन्छ। सानमा नजम इमाकारा ओसाका जियो ओ केन्गाकु सिमासका हैन। ओसाका जियो भनेको ओसाकामा भएको एउटा चाहिँ क्यासल भवनको नामलाई के भन्छ त? ओसाका जियो भन्छ। अनि केन्गाकु भनेको चाहिँ शैक्षिक भ्रमण हैन, एजुकेसनल टुर है। इमाकारा ओसाका जियो ओ केन्गाकु सिमासका भने के हो त? अबबाट ओसाका जियो हैन, ओसाका जियोमा शैक्षिक भ्रमण गर्नुहुन्छ भन्ने क्वेसन गरिएको छ है। के भन्छ अर्कोले? इए अह भनेको है, होइन भनेको। इए हिरो गोहान हो ताबेतेकारा केन्गाकु सिमास भन्छ है। होइन, दिउँसोको खाना खाइसकेपछि शैक्षिक भ्रमण गर्छु भन्ने मिनिङ बुझ्यो होइन। अब शैक्षिक भ्रमण गर्नुभन्दा अगाडि उसले के काम सक्नु पर्यो त? हिरो गोहान हो ताबेते यानि कि हिरो गोहान हो ताबेमास होइन। उसले दिउँसोको खाना चाहिँ खाइसक्नुपर्छ अनि मात्रै उसले चाहिँ शैक्षिक भ्रमण गर्छ भन्ने मिनिङ बुझ्यो है। अगाडिको काम सक्नु पर्यो अनि पछाडि काम सुरु गर्छु भनेको उसले। त्यसैको यो जाउँ, मारिया सानवा दोनो हितो देशका भने के हो त? मारियाजी चाहिँ कुन व्यक्ति हो, मारियाजी चाहिँ कुन मान्छे हो भनेर उसले भनेको छ। अनि अर्कोले के भन्छ त? आनो खामीगा नागाई हितो देश भनेको चाहिँ ऊ त्यो कपाल लामो भएको मान्छे हो भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो गोबानको है। गोबानको हेर्नु होला यहाँ तारो च्यानो जितेन्सा वा दोरे देशका भनेको छ है। यसको मिनिङ के हो त? तारो च्यान भनेको तारो नानी भनेको है। तारो नानीको साइकल चाहिँ कुन हो भनेको है। दोरे देशका भने के हो त? कुन हो भन्छ होइन। अनि के भन्छ अर्कोले? आनो आओ कुत्ते आतारासी जितेन्सा देश भन्छ। यो आ ओ ई देखि भनेको यो होइन। आओई भनेको के हो त? ब्लू कलर होइन, निलो रङ। यो ई एक्जिटिभ हो, त्यही भएर इलाई अगाडि के लाउने? कुत्ते लाउने अनि आओ कुत्ते हुन्छ है। आनो आओ कुत्ते आतारासी जितेन्सा देश भने के हो त? ऊ त्यो निलो रङको हुन साथै नयाँ साइकल हो भन्ने मिनिङ बुझियो। त्यसो त को भन्न जाउँ, नारा वा दोन्ना माची देशका। नारा चाहिँ कस्तो खालको सहर हो भन्छ है। के भन्छ अर्कोले? सिजुका दे. अब सिजुका भनेको ना एडजेक्टिभ हो नि त, त्यही भएर के लाग्यो यहाँ? दे लाग्यो है। सिजुका दे किरेना माची देश होइन। किरेको पछाडि यहाँ ना आयो होइन। यहाँ ना चाहिँ हामीले कुन केसमा लेख्नुपर्छ भन्दाखेरि पछाडि नाउन हुँदाखेरि चाहिँ लेख्नुपर्छ है। जस्तै होइन, किरेई देश र अर्को के हुन्छ त? किरेई ना अनि के छ त? माची देश होइन। अब यहाँ माथि चाहिँ ना लेखिएन किनभने यसको पछाडि नाउन छैन, देश नाउन होइन, देश भनेको हो अथवा छ भन्ने सेन्टेन्स यसले टुङ्ग्याउन काम गर्छ। तर किरेको पछाडि जस्तै के छ त यहाँ? माची छ। माची के हो त? नाउन। त्यही भएर चाहिँ नाउन ना एडजेक्टिभको पछाडि नाउन छ भने बिचमा हामीले ना लेख्नुपर्छ होइन, नभए छैन भने चाहिँ लेख्नु परेन है त। त्यही भएर किरेको पछाडि के छ त यहाँ? माची छ, सहर होइन। त्यही भएर चाहिँ सहर के हो त? नाउन हो। अनि यहाँ चाहिँ बुकले ना लेखिदिएको छ। अनि सिजुका दे किरेना माची देश भने के हो त? शान्त हुन साथै अनि सुन्दर सहर हो अथवा सुन्दर सहर छ भन्ने मिनिङ बुझिन्छ। त्यसैको नाना बानमा जाउँ, आनो हितो वा दारे देशका, ऊ त्यो मान्छे चाहिँ को हो भनेको है। अनि के भन्छ? करिना सान देश, करिना जी हो भन्छ होइन।
अनि इन्डोनेसिया जिन दे, अब यो इन्डोनेसिया जिन भनेको यो पनि के हो त? नाउन है, इन्डोनेसियाको नागरिक नाउन। त्यही त नाउनमा चाहिँ के लाउनु पर्यो त? दे लाउनु पर्यो हैन। अनि फुजी दाइगाकु नो र्योगाकुसे देश, र्योगाकुसे भनेको चाहिँ विदेशी विद्यार्थी। अब के भयो त? करिना सान देश, करिनाजी हो। इन्डोनेसिया जिन दे फुजी दाइगाकु नो र्योगाकुसे देश भनेको चाहिँ इन्डोनेसियाको नागरिक हुन साथै फुजी विश्वविद्यालयको विदेशी विद्यार्थी हो भन्ने मिनिङ बुझिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आरिगातो।